11 महिनासम्म मात्र भण्डारण गर्न सकिने क्षयरोग विरुद्धको बीसीजी भ्याक्सिन पनि 13.5 महिनासम्म पुग्ने गरी खरिद गरिएको छ। तर जिल्ला अस्पतालमा आइरन चक्की र जुकाको औषधि समेत अभाव छ। विभागले त्यसको व्यवस्था गर्न सकेको छैन। सरकारी अस्पतालमा निशुल्क औषधि नपाएर विपन्न नागरिक निजी पसलबाट महँगोमा किन्न बाध्य छन्। तर सरकारले निशुल्क औषधिका लागि छुट्याएको बजेट खर्च नभई फ्रिज भएको छ। सरकारको बजेट फ्रिज हुने र विपन्न नागरिकले औषधि नपाउने स्थिति औल्याउँदै महालेखा नियन्त्रक कार्यालयले स्वास्थ्य सेवा विभागको क्षमतामै प्रश्न उठाएको छ। प्राथमिक स्वास्थ्य सेवा पुनर्जागरण महाशाखाको कार्य सञ्चालन निर्देशिका 2074-75मा 25 सर्ढियासम्मको अस्पतालमा 70 प्रकारका प्राथमिक स्वास्थ्य केन्द्रबाट 58 र स्वास्थ्य चौकीबाट 31 प्रकारको औषधि निशुल्क वितरण गर्ने व्यवस्था छ। यसका लागि सरकार र वैदेशिक सहायताबाट 80 करोड रुपैयाँ बजेट छुट्याएको थियो। तर विभागले सरकारतर्फको 35 करोड 29 लाख र वैदेशिक सहायताबाट प्राप्त 4 करोड 11 लाख रुपैयाँ मात्र खर्च गरेको छ। विभागले वितरण गर्दै आएको कतिपय औषधि गुणस्तरहीन र कम सुरक्षित भएको महालेखाले जनाएको छ। निशुल्क वितरण हुँदै आएको औषधिबारे स्वास्थ्य विज्ञसँग परामर्श गर्दा ती औषधि कम सुरक्षित र गुणस्तरहीन भेटिएको भन्दै महालेखाले प्रश्न उठाएको हो।